उपसभामुख राणाका सबै भ्रमण सभामुखकै स्वीकृतिमा एमाले र काङ्ग्रेसको भयो गलत पुष्टि हो। दर्शकबिन, सदनको प्रचलित प्रक्रिया र सभामुखको जानकारी बिना उपसभामुख इन्दिरा राणाले वैदेशिक भ्रमण गरेको काङ्ग्रेस र एमालेको दाबी गलत देखिएको छ। सभामुख देवराज घिमिरे र सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले उपसभामुख राणाका भ्रमण प्रक्रिया पुर्याएर जानकारीमै भएको बताएका छन्। संवैधानिक परिषदमा बहुमत नपुगेपछि काङ्ग्रेस एमाले उपसभामुख हटाउने योजनामा लागेका छन् र यसका लागि उनीहरूले राणाले भ्रमणमा पदानुकूल आचरण नगरेको भन्दै उनलाई पदच्युत गर्ने रणनीति बनाइएको छ। काङ्ग्रेस प्रमुख सचेतकका श्याम घिमिरे, एमाले मुख्य सचेतक महेश बर्तौला, एमाले सचिव योगेश भट्टराई र काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सदनभित्र र बाहिर प्रश्न उठाइरहेका बेला सभामुख घिमिरे र महासचिव पाण्डेले उपसभामुखका भ्रमणबारे प्रतिक्रिया दिएका छन्। दर्शकबिन, उपसभामुखमाथि दबाव बनाएर सकेसम्म राजीनामा गर्न लगाउने योजना हित काङ्ग्रेस एमाले सांसदहरूले भ्रमणको मुद्दा श्रृङ्खला उठाएका छन्। काङ्ग्रेस र एमाले यसका लागि उनीहरूले आफ्ना सांसदहरूको खाली कागजमा हस्ताक्षर गरेका छन्। दुवै दलका नेताहरूका अनुसार राणाको वैदेशिक भ्रमणलाई पदानुकूलको आचरण नगरेको देखाउने र पदबाट हटाउने रणनीति सत्ता पक्षको छ। यसै अनुरूप काङ्ग्रेस प्रमुख सचेतक घिमिरे, एमाले मुख्य सचेतक बर्तौला र एमाले सचिव भट्टराईले सदनभित्र र बाहिर भ्रमणबारे प्रश्न उठाएका हुन्। दर्शकबिन, यो उहाँ अर्थात् उपसभामुख माथि दबाव बनाउने रणनीतिको अंश हो, एमालेका सांसदले हामीलाई भने। दर्शकबिन, सभामुख घिमिरेले उपसभामुख राणा जानकारी गराएर बिदा लिएर वैदेशिक भ्रमणमा गएको बताएका छन्। उनले भने, उपसभामुख बाहिर जाँदा सभामुखलाई जानकारी गराएर जाने गर्नुभएको छ। यो सबै कार्यक्रमको हकमा हो, यो प्रश्न हो। यसपालि पनि जानकारी गराउनु भयो र बिदा लिएर जानुभएको, पत्र पनि दिनुभएको छ। मैले राम्ररी भ्रमण गरेर आउनुहोस्, प्रभावकारी भ्रमण गर्नुहोस् भनेर शुभकामना समेत दिएको हो। दर्शकबिन, सांसद सचिवालयका पूर्व सचिव सुमबहादुर थापा सभामुखलाई जानकारी दिएर गरेको भ्रमणमा प्रश्न उठाउनु सीमित सत्ता स्वार्थ र संवैधानिक परिषदको अङ्कगणितका लागि बेमौसमी बाजा भएको टिप्पणी गरेका छन्। उपसभामुखले सभामुखलाई जानकारी दिएको देखिन्छ। सभामुखलाई जानकारी दिइसकेपछि अरू के चाहियो र? जानकारी नै नदिएर गएको भने त्यो पदीय दायित्वभित्र पर्दैन, भूमिका निर्वाह गरेको मानिँदैन। उनले भने, यदि सभामुखलाई सूचित गरेको छु भने त्यसमा प्रश्न उठाउन मिल्दैन। जानकारी गराउँदा पनि प्रश्न उठाउनु भनेको सीमित सत्ता स्वार्थ र संवैधानिक परिषदको अङ्कगणितका लागि बेमौसमी बजार बनाए जस्तै हो। यो स्वाभाविक मान्न सकिँदैन। दर्शकबिन, उपसभामुख राणाले पनि आफूले सबै प्रक्रिया पुरा गरेर तथा सभामुखकै अनुमतिमा भ्रमण गरेको बताउँदै आएकी छिन्। सबै भ्रमण कूटनीतिक प्रक्रिया पुरा गरेर भएका छन्। सम्माननीय ज्यूलाई सबै जानकारी छ। उहाँले नै अनुमति दिएपछि भ्रमणहरू भएको छ। भ्रमण अवधिको बिदा स्वीकृति उहाँले नै गर्नुभएको। संसदको अन्तर्राष्ट्रिय शाखा र परराष्ट्र मन्त्रालयमा सबै रेकर्ड छ। हाल अमेरिका भ्रमणमा रहेकी उनले शनिबार मिडियासँग भनिन्, मैले वैदेशिक भ्रमणमा देशलाई चिनाउने, देशले गरेका प्रगति सुनाउने र समृद्धिको यात्रामा साथ दिन अपिल गर्ने गरेको छु। परराष्ट्र मन्त्रालय मातहतका राजदूतवास र कन्सुलरहरूमा यसको रेकर्ड होला। आफू र उपत्यका बाहिर जाँदा पनि सभामुखलाई जानकारी गराएर जाने गरेको उनले बताएकी छिन्। सुरुमा काङ्ग्रेस एमाले सांसदहरूले राणाको अमेरिका भ्रमणबारे प्रश्न उठाएका थिए, तर उक्त भ्रमण सभामुखको स्वीकृतिमै गएको खुलेपछि उनीहरूले उपसभामुखले हालसम्म गरेको सबै भ्रमणबारे प्रश्न उठाउन थालेका छन्। यसै अनुसार एमाले सचिव भट्टराईले बिहिबार सदनमै प्रश्न उठाएका थिए। उनले उपसभामुखले 17 पटक विदेश भ्रमण गरेको, 7 पटक स्वीकृति गराएको र 10 पटक जानकारी नदिई गएको आरोप समेत लगाएका थिए। 3 भदौमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले मुख्य सचेतक महेश बर्तौलाले सांसदको जानकारी बिनै उपसभामुखको अमेरिका भ्रमण भएको दावी गरेका थिए। उनको भनाइ थियो, उहाँको भ्रमण संसदीय मामिलामा हुनुपर्ने हो, तर कुन मामिलामा अमेरिका जानुभएको हो? विषयहरू गन्जागोल भए, भ्रमण अपारदर्शी भयो। निजी हो कि संसदीय मामिला या कुन कार्यक्रममा जानुभएको हो, त्यस विषय पनि संसदलाई कुनै जानकारी छैन। दर्शक, यस्तै भदौ 4मा उनले सञ्चारकर्मीसँग भनेका थिए, उपसभामुख संसदको तेस्रो मर्यादाको संवैधानिक परिषदभित्र छैटौं उच्च तहको व्यक्ति विदेश भ्रमणमा जाँदा कसरी जानुभयो, के प्रयोजनका लागि जानुभयो, रातो पासपोर्ट बोकेर बारम्बार अमेरिका जानुको कारण के हो? यो निकै रहस्यमय र शङ्कास्पद छ, अनुसन्धान हुनुपर्छ। सोही दिन कार्यव्यवस्थापन परामर्श समिति बैठकमा काङ्ग्रेसबाट सदस्य रामहरि खतिवड़ाको प्रश्न थियो, उपसभामुख संसदसँग सम्बन्धित कार्यक्रममा जानुभएको हो कि अरू कुनै एनजिओ आइएनजिओको भेटवार्ता हो?
रातो पासपोर्ट बोकेर उपसभामुख पटक पटक विदेश जान मिल्छ कि मिल्दैन, उहाँ कसको खर्चमा जानु भएको? त्यस्तै भदौ 5मा प्रतिनिधि सभाको विशेष समयमा एमाले सांसद योगेश भट्टराई राणाले 17 पटक भ्रमण गरेको दावी गरेका थिए। माननीय उपसभामुखले यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएको छ। यो सामान्य होइन। यसमध्ये 7 पटक सभामुखको स्वीकृतिमा गएर जानुभएको छ भने 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गरिरहनु भएको छ, उनको प्रश्न थियो। 10-10 पटक कसैको जानकारी बिना सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरणको विषय हो कि होइन, उपसभामुखले पालना गर्ने विषय हो कि होइन? तर वास्तविकता भट्टराईले भने जस्तो छैन। दर्शकवृन्द, संसदको अन्तर्राष्ट्रिय शाखाका अनुसार उपसभामुख राणा 15 पटक विदेशी भ्रमणमा गएकी छिन्। दुईटा भ्रमण अन्तरिम समयमा उनले रद्द गरेकी थिइन्। त्यसैले 17वटा भ्रमणको तयारी भए पनि दुईवटा स्थगित भएकोले 15वटा मात्रै भ्रमण भएको देखिन्छ। सामाजिक पृष्ठभूमि भएकी उपसभामुख राणाले आफ्नो 2.5 वर्षभन्दा बढीको कार्यकालमा 15वटा वैदेशिक भ्रमण गरेको पाइएको छ, जसमा कुनै औपचारिक र कुनै अनौपचारिक छन्। तर सबै संसदको प्रचलित विधि अभ्यास र प्रक्रियाबाट स्वीकृति भएका छन् भने सबै भ्रमणबारे सभामुखलाई जानकारी गराएकी छिन्। महासचिव पद्मप्रसाद पाण्डेका अनुसार संसदका पदाधिकारी र सदस्यको भ्रमण 3 खालको हुन्छ। पहिलो औपचारिक, दोस्रो अनौपचारिक र तेस्रो पूर्णतः व्यक्तिगत भ्रमण हुन्छ। माननीयज्यूले भिसा लिनलाई जस्तोसुकै भ्रमण भए पनि सचिवालय मार्फत आउनु पर्दछ। हामीले परराष्ट्रलाई सिफारिस गरिदिने र परराष्ट्रले सम्बन्धित दूतावासलाई सिफारिस गर्छ, अनि मात्रै भिसाका प्रक्रिया टुङ्गिन्छन्। उनले भने, उपसभामुखको हकमा पनि यही प्रक्रियाबाट भ्रमणहरू स्वीकृति भएका छन्। प्रक्रियामा भूमिका भए पनि भ्रमणको विषयवस्तुमा सचिवालयले चासो राख्दैन। संसद सचिवालयको अन्तर्राष्ट्रिय शाखाका अनुसार उपसभामुख राणा 3 पटक चीन, अमेरिका 3 पटक, भारत 2 पटक, बङ्गलादेश 2 पटक तथा रुस, South Africa, Singapore, Spain, Hong Kong एक एक पटक गएकी छन्। अमेरिका र भारतमा तय दुईटा भ्रमण अन्तिम समयमा स्थगित गरेकी थिइन्। दर्शक, अन्तर्राष्ट्रिय शाखाका अनुसार 15-17 मेमा 2023मा सिङ्गापुर आयोजित विश्व व्यापार सङ्गठनको कार्यक्रममा उपसभामुख राणा एमालेको अमर बहादुर रायमाझी र काङ्ग्रेसका विनोद चौधरी सहित सहभागी भएकी थिइन्।